हाम्रो ख्यालमा चाहिँ, हाम्रो विचारमा, हाम्रो अध्ययनमा चाहिँ लखन थापा भन्दा पनि अगाडि नै हो कि हाम्रो चाहिँ जो यो रिदिमाहाङ राम्लिहाङलाई चाहिँ जो यसरी हत्या गरिएको भन्ने चाहिँ हाम्रो ठहर छ। र यो दशैं, हामी दशैं विरोधी होइन, कसैले मान्छन् हामीले त्यो मान्नु किन मानिस भनेर हामी उहाँहरूलाई कसैलाई दबाब पनि दिँदैनौँ। हाम्रो भूमिमा चाहिँ जो यसरी मान्नु पाउँदैनौँ भनेर पनि हामी दबाब दिँदैनौँ। र स्वइच्छाले धर्मनिरपेक्ष राज्य भएको हुनाले उहाँहरूले जसले मान्छ मान्नु दिने हगि, तर हामी चाहिँ त्यसलाई चाहिँ जबरजस्ती लादिएका चाहिँ जो धर्म संस्कार संस्कृति चाहिँ हामी त्यसलाई चाहिँ जो अँगाल्न सक्दैनौँ भनेर चाहिँ हामीले दशै नमानी ल्याएको हो। र दशैं खासै दशैंको विरोधी चाहिँ होइन हामी। दशैं त अब भनिहालेँ, अब हाम्रो जुन चाहिँ जो रिदिमाहाङ राम्लिहाङ चाहिँ जो जुन चाहिँ यो चाहिँ जो 1967मा चाहिँ हत्या गरिएको भन्ने चाहिँ जुन चाहिँ जो हामीले सुन्नमा आयो, त्योभन्दा अगाडिदेखि नै हामीले चाहिँ जो दशैं नमानी ल्याएको। र हाम्रो बाबुबाजेले त के अब दशौँ पुस्ता, 15औँ 20औँ पुस्ता भयो होला। अब हामीले त आदिमकालदेखि नै यहाँ जबदेखि चाहिँ दुनियाँमा बसोबास गऱ्यौँ यो आठपहरिया समुदायले त्यही ताकादेखि नै दशैं चाहिँ नमानेकै हामीले खेर। मुस्लिम वनको 7.5 किपट थिए, 6.5 किपटको हामी आठपहरियाको चाहिँ 6.5 किपट थिए होइन। अब त्यतिखेर चाहिँ जो यहाँ राज्यबाट भनौँ चाहिँ जिम्मेवार तोकिए होइन, अब रैती बनिए, रैतीहरू रहे। अब उनीहरूले चाहिँ जो दशैं मान्नुपर्छ भनेर चाहिँ जो माथिबाट लादिएर आए भन्ने हामी यो जानकारी भएको कुरासम्म यो चाहिँ जो लादिए माथि सरकारबाट राज्यबाट लादिए, तिमीहरूले दशैं मान्नुपर्छ भन्दाखेरि अब हामी चाहिँ मान्न सक्दैनौँ भनेर कतिपय यो लिम्बुवानहरूले चाहिँ के नगरानी छन् जिम्मा लिए भन्ने चाहिँ जो इतिहासहरू पाइन्छ। हाम्रो किराँत आठपहरिया समुदायमा चाहिँ अब 9 8 पगरी 1 सुब्बामा त्यो सुब्बाले चाहिँ जबरजस्ती चाहिँ उहाँहरूलाई चाहिँ नगरानी छन् प्रदान गरे, उहाँहरूले नलिई धरै नपाउने भयो त्यो। र अरू 8वटा पगरीले चाहिँ लिएनन् र त्यतिखेर चाहिँ ती सुब्बालाई पनि अप्ठ्यारोमा पारेको बेलामा चाहिँ उहाँले पनि त्यो चाहिँ जो नगरा निशान लिएको भन्ने सुन्नमा आइन्छ। त्यतिखेर चाहिँ जो राम्लिहाङ रिदिमाहाङलाई चाहिँ त्यति नै खेर चाहिँ हत्या गरियो। त्यस पछाडि सुब्बाले चाहिँ नगरा निशान लिएर चाहिँ जो मौलो काट्ने चलन चाहिँ गरेका छन्। ती सुब्बाले मात्रै गर्छन्, पगरीले गर्दैनन्, अरू रैतीले मान्दैनन्, दशैं मान्दैनन्, टीका लाउँदैनन्। पनि त्यसमा पनि राम्लिहाङ कुन थरीको हुन्, राम्लिहाङ कुन थरी हो र रिदिमाहाङ कुन थरीका हुन् भन्ने चाहिँ अझै पनि हामीले यसको खोज अनुसन्धानको पाटामै छ। हेर्नुहोस् भने हामी भनेको चाहिँ अब ती रिदिमाहाङ राम्लिहाङ को थिए होइन, चारिङमा थिए कि लेङ्सा थिए, होम्बाराक थिए कि छिलिङ्गे थिए, फोकिम थिए कि के थिए त्यो त थाहा भएन। त्यसो हुँदाखेरि हाम्रो त्यसलाई चाहिँ जो केलाउने माध्यम के हो त, त्यसलाई त्यो पाटालाई चाहिँ केलाउने माध्यम के छ त भन्दा त्यसो हुँदाखेरि हामी तत्कालै दशैं पछाडि यसलाई चाहिँ हामी किटान गर्छौँ कि त्यो होमबारक हो कि चारिङमे हो कि लेङ्सा हो, ती दुईजनालाई त्यसलाई चाहिँ किटान गर्नु सक्यौँ भने त्यस पछाडि हामीले चाहिँ त्यसपछि चाहिँ हामी श्रद्धाञ्जली कार्यक्रम भव्यताका साथ जति छ हाम्रो समुदायमा ती नारी समाउने याबा, छाम्बा, धामी, जैसी, माङकाटाहरू जति छ हाम्रो समुदायमा त्यतिजनालाई सबैबाट चाहिँ राय लिने, त्यस पछाडि त्यसलाई किटान पनि गर्ने, संस्थागतबाट चाहिँ जो त्यसलाई चाहिँ किटान गरेर जाने भन्ने खालको चाहिँ हाम्रो सुझाव सल्लाह आएको छ। त्यसै मार्फत हामी जाने भन्ने चाहिँ एउटा संस्थाले निर्णय गरेको छ।
महान चाड दशैं देशभर भित्रिरहेको छ। दशैं भन्ने बित्तिकै हर्षोल्लासका साथ, उमङ्गका साथ ती हिन्दू समुदायहरूले मान्ने गरिन्छ भने एकातर्फ दशैं नमानेको भनेर तत्कालीन अवस्थामा अर्थात् सन् 1867मा धनकुटा जिल्लाको रिदामा अनि राम्लिहाङलाई तत्कालीन शासकहरूले जबरजस्ती रूपमा दशैं मनाउन लगाइसकेपछि दशैं नमान्दा प्रतिकार गर्दाको अवस्थामा उनीहरूलाई झुन्ड्याएर मारिएको कुरो छ। यही विषयलाई लिएर म आज धनकुटा जिल्लाको आठपहरिया समुदाय रहेको धनकुटा नगरपालिकामा आएर रिदामा राम्लिहाङलाई शहीद घोषणाको माग गरिरहेका आठपहरिया समुदायहरूको विषय उठान गर्नका लागि पनि आइसकेको छु। दर्शक मित्र, विगत म 4 वर्ष अगाडिदेखि, यो वर्ष पाँचौँ वर्ष हुन्छ, 4 वर्ष अगाडिदेखि रिदामा अनि राम्लिहाङको प्रतिमामा माल्यार्पण गर्न हरेक दशैंको टिकाको दिन पुग्ने गर्छु र शोकसभा मनाइरहेको हुन्छु। यसरी मैले अभियान चालिएको 5 वर्ष पुगिसक्दा त्यहाँ केही सुधारहरू भने पक्कै आएको छ। अहिले रिदामा र राम्लिहाङ आठपहरिया समुदायको भित्र 17 थरी हुन्छन् भन्ने जानकारी आएको छ र त्यो 17 थरीमध्ये को हो भन्ने कुरोहरू खोजीनीति भइरहेको छ। साथसाथै रिदामा राम्लिहाङ सम्बन्धी अध्ययन गर्ने एउटा प्रतिष्ठान पनि खडा गर्नुपर्छ भनेर मैले आवाज उठाइरहेको छु। धनकुटा जिल्ला शहीदहरूको एउटा जिल्ला मध्येमा एउटा पर्छ। छिन्ताङ हत्याकाण्डदेखि लिएर शहीद भीमनारायण रहेको धनकुटा जिल्लामा आठपहरिया समुदाय जो अति सीमान्तकृत भएकै कारणले गर्दाखेरि पनि हो या के हो, राज्यको नजर त्यहाँ पुग्न सकिरहेको छैन। राज्यले अब रिदामा र राम्लिहाङलाई सांस्कृतिक शहीदको पहिचान दिएर रिदामा राम्लिहाङ प्रतिष्ठान सँगसँगै त्यसको विषयमा खोज अनुसन्धान गर्नुपर्ने हुन्छ। लगभग 157 वर्ष पछाडि फेरि पनि रिदामा राम्लिहाङको विषय टटकार रूपमा हामीले उठान गर्नै पर्ने हुन्छ कि यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि जबरजस्ती लामो बिदा दशैंको लादिएकै छ। तत्कालीन अवस्थामा राणा शासकहरूले त पक्का पनि लादिए लादिए, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि फेरि पनि यति बेला पनि अन्य गैर हिन्दूहरूलाई दशैंको सार्वजनिक बिदा भन्दै 15 दिन 20 दिन अन्य शैक्षिक संस्थाहरू अन्य कार्यालयहरूमा त एक महिनासम्मको लामो बिदा लादिएको छ। यहाँ नेपालीहरूको महान चाड लोसर भनिँदैन, नेपालीहरूको महान चाड चासोक भनिँदैन, नेपालीहरूको महान चाड साकेला भनिँदैन, नेपालीहरूको महान चाड ईद उल फितर भन्दैन। तर हिन्दूहरूको महान चाडलाई नेपालीहरूको महान चाड भनेर प्रचार गरिएको छ। यो भने सरासर गलत हो। कुनै पनि चाडपर्व कुनै पनि धर्मसँग सम्बन्धित अथवा कुनै पनि समुदायसँग सम्बन्धित हुन्छ। फेरि पनि एकल नस्लवाद भनिरहँदाखेरि यसको व्यवहार त नस्लवादी अथवा हिन्दू समुदायहरूलाई नै पोस्ने गरिएको पनि स्पष्ट हुन्छ। यही विषयलाई लिएर मैले आज फेरि पनि रिदामा अनि राम्लिहाङको विषयलाई उठान गरेको छु र मैले रिदामा अनि राम्लिहाङको विषयमा त्यहाँका आठपहरिया समुदायका जनप्रतिनिधिहरू, आठपहरिया समुदायका किराँत आठपहरिया सङ्घका अध्यक्ष अनि नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षसँग कुराकानी गरेको छु। यो कुराकानी तपाईँलाई मैले प्रस्तुत गरेको छु र अन्तिमसम्म हेरिसकेपछि मात्र प्रतिक्रिया दिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला म धनकुटा जिल्ला धनकुटा नगरपालिकामा रहेको आठपहरिया समुदाय, जसलाई लोपोन्मुख अथवा अति सीमान्तकृतको रूपमा लिएको छ, तथापि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058मा भने यो समुदाय सूचीकरण भएको छैन। तर पछिल्लो समयमा आएर डाक्टर ओम गुरुङको नेतृत्वमा रहेको समितिले भने सूचीकरणका लागि सिफारिस गरिएको जानकारी आएको छ। विशेष गरी आठपहरिया समुदायहरूभित्र रहेको रिदामा राम्लिहाङ जो शहीदको रूपमा पनि कुनै पनि नामकरण भएको छैन र यति बेला दशैंको सङ्घारमा नेपाली समाजहरू गुज्रिरहेको अवस्थामा रिदामा र राम्लिहाङको कुरालाई लिएर म धनकुटा जिल्लाको धनकुटा नगरपालिकाको आठपहरिया समुदायहरूको केन्द्रीय कार्यालयमा आएको छु र मसँग आठपहरिया समुदायका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यसै गरी आठपहरिया समुदायबाट नै जनप्रतिनिधि हुनुभएका वार्ड अध्यक्ष पनि हुनुहुन्छ।
साथसाथै नेपाल आदिवासी जनजाति महासङ्घमा नेतृत्व गरिरहनेका धनकुटा जिल्ला समन्वय परिषदका अध्यक्ष पनि हुनुहुन्छ। सर्वप्रथम म उहाँहरूबाट परिचयबाट नै अगाडि बढाउन चाहन्छु। आठपहरिया समुदायका केन्द्रीय अध्यक्ष ज्यू, यहाँको नाम पनि भनिदिनु होला र यहाँको कार्यकाल कहिलेदेखि सुरु भयो, हामी परिचयबाटै सुरु गर्छौँ।
धन्यवाद। धनकुटामा भएका किराँत आठपहरिया समुदायहरूको जिल्ला अधिवेशन, केन्द्रीय अधिवेशन भनेको 2081 साल यो भर्खरै यो जेठ 5 गते भएकोमा अधिवेशनले म धनकुटा जिल्ला धनकुटा नगरपालिका वार्ड नम्बर 5 तल्लो कोप्चे बस्ने अष्टबहादुर छोङदेनलाई मलाई चाहिँ जो केन्द्रीय अध्यक्षमा चाहिँ जो निर्वाचित भनौँ चाहिँ मनोनयन गरेका छन्।
म नवीन किशोर शाक्य, म नेवा पुचा धनकुटाको अध्यक्ष पनि छु र नेवा पुचा मार्फत म जनजाति महासङ्घ समन्वय परिषदमा लगभग 1.5 महिना भयो। सबै साथीहरूले सर्वसम्मतबाट मलाई चाहिँ अध्यक्ष बनाइदिनु भएको छ।
नमस्ते, म धनकुमार राई आठपहरिया छोङदेन। म चाहिँ धनकुटा नगरपालिका वार्ड नम्बर 5 को दोस्रो निर्वाचित वडा अध्यक्ष हो। मेरो घर धनकुटा नगरपालिका वार्ड नम्बर 5 हो र म यो आठफरे केन्द्रीय आठफरे संस्थाको सल्लाहकार पनि हो।
अब म सरस्वती अगाडि बढ्छु यता हाम्रो केन्द्रीय अध्यक्षज्यूसँगै। अध्यक्षज्यू, आठपहरिया समुदायहरू धनकुटा जिल्लाभित्र अथवा भनौँ नेपालभित्र आठपहरिया समुदायहरूको जनसङ्ख्या लगभग कति होला?
धनकुटामा बसोबास गर्ने आदिमकालदेखि बसोबास गर्ने किराँत आठपहरिया समुदायहरूको जनसङ्ख्या 2068 को जनगणना अनुसार 5532। अब तत्पश्चात 2078 को जनगणनामा 5331 घटेर आएको छ। अब र यो किराँत आठपहरिया समुदायहरू नेपालको 77 जिल्ला मध्येबाट धनकुटा जिल्लामा मात्रै आदिमकालदेखि बसोबास गर्दै आएका किराँत आठपहरिया समुदायहरू परम्परा अनुसार हाम्रो समुदायहरू यो ठाउँलाई छाडेर अन्यत्र जानु नहुने भन्ने हाम्रो चाहिँ परम्परा संस्कार छ। त्यसो हुँदाखेरि धनकुटामा आदिमकालदेखि बसोबास गर्दै आएर पनि आउँदै गर्दा धनकुटाका चाहिँ जो भनौँ यो आदिमकाल कालदेखि बसोबास गर्ने आठपहरेहरूको चाहिँ संस्कारहरू वर्षमा 3 चोटि हामी मान्ने गरेका छौँ, गर्दछौँ। जसमा वैशाखमा विशु चाड मान्छौँ र हिजोअस्ति भर्खरै भनौँ जाँदै गरेको छ यो भदौरे चामनागी चाड मानेका छौँ। अब आउने बृहत् ठुलो चाड भनेको हाम्रो कार्तिके पूर्णिमा भन्छ, बाह्र क्षेत्र पूर्णिमा पनि भन्छ। त्यो पूर्णिमादेखि औँसीसम्म मान्ने हाम्रो परम्परा संस्कार छ। र हामी धनकुटामा बस्दै गर्दा यो नेपालका चाहिँ जो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 2058 को सूचीकरणको अवस्थामा हामीले तत्काल हाम्रो चाहिँ जो जुन प्रतिष्ठानले झिकेका चाहिँ जो भनौँ चाहिँ तथ्याङ्क अनुसार तथ्याङ्कमा हाम्रा आठपहरेहरू चाहिँ सूचीकृत नभएको देखिएको अवस्थामा हामीले तत्कालै आवेदन गरेका थियौँ। सो आवेदनको आधारमा चाहिँ नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले एउटा चाहिँ जो आदिवासी जनजाति आयोग गठन गरे, जसमा चाहिँ जो त्यसको चाहिँ जो संयोजक डाक्टर ओम गुरुङ को नेतृत्वमा जम्मा 7 सदस्यहरू तथा भनौँ समिति गठन भएका थिए।
ती गठ समितिले धनकुटामा आएर अनुगमन अध्ययन अनुगमन गर्दाखेरि धनकुटाका किराँत आठपहरिया समुदायहरूका चाहिँ जो यसै थलो धनकुटाका चाहिँ जो आठपहरियाहरूको चाहिँ जो एउटा सानो भवन छ, कार्यालयभित्र बसेर बृहत छलफल गर्दा नेपालमा कुनै पनि भूभागमा चाहिँ जो नभएको आठपहरिया जातिहरूको आफ्नै संस्कार, आफ्नै संस्कृति, आफ्नै पहिचान र आफ्नै संस्कार र आफ्नै वेशभूषा भएको, आफ्नै भाषा भएको भन्ने चाहिँ जो ILO 169 संयुक्त राष्ट्रसङ्घको चाहिँ अवधारणा पत्र, संयुक्त राष्ट्रसङ्घको अवधारणा पत्र अनुसार हाम्रा चाहिँ जो भनौँ चाहिँ सूचीमा चाहिँ जो क्राइटेरिया पुगेको हुँदाखेरि आठपहरिया समुदायहरू सूचीकृत हुनुपर्छ भन्ने चाहिँ जो एउटा चाहिँ जो उहाँहरूले चाहिँ अध्ययन अनुगमन गरेर लगेकोमा पछि गएर माथि प्रधान मन्त्री परिषदमा पेश गर्ने बेलामा चाहिँ एउटा एक व्यक्ति किराँत आठपहरिया समुदायका चाहिँ जो प्रतिनिधित्व गर्ने चाहिँ व्यक्तिले चाहिँ हाम्रो आठपहरिया समुदायलाई चाहिँ जो सूचीकृतको लागि चाहिँ जो हस्तक्षेप नगरेको भन्ने हामीले बुझेका छौँ। त्यसै कारणले हामीले चाहिँ जो सूचीकरणबाट वञ्चित गरिएको छ। र अहिले नेपालमा यो चाहिँ जुन 2079 को निर्वाचनमा 74को निर्वाचनदेखि चाहिँ जुन चाहिँ आदिवासी जनजातिहरू चाहिँ यो चाहिँ सीमान्तकृतहरूलाई चाहिँ जो प्रतिनिधित्व होस् भन्ने एउटा हेतुले समानुपातिक समावेशीको आधारमा हामीले आठपहरिया समुदायबाट प्रतिनिधित्व गर्ने एउटा प्रावधान नेपाल सरकारले राखेको अनुरूप हामी भनौँ स्थानीय तहमा चाहिँ हाम्रा चाहिँ प्रतिनिधित्व हाम्रो आठपहरिया समुदायले गरेका छन्। र अब भनौँ सूचीकृतका लागि हामीले पटक पटक आवाज उठाइरहँदा राज्यबाट चाहिँ हामीलाई चाहिँ जो तिरस्कृत गरेको जस्तो हामीलाई महसुस भएको छ। र पनि हाम्रो भनौँ चाहिँ आन्दोलन जारी छ र हाम्रो चाहिँ जो सूचीकृत हुनका लागि आवाज बारम्बार उठाइरहेका छौँ। उठाइरहँदा पनि यहाँ चाहिँ हाम्रा राज्यबाट, नेपाल सरकारबाट हामीले हाम्रो कुरा सुनवाई भएको छैन। त्यसो हुँदाखेरि हाम्रो भनौँ सूचीकृतको डकुमेन्टहरू हामीले चाहिँ जो आवेदनको डकुमेन्टहरू सूचीकृतका लागि पेसिएका डकुमेन्टहरू हाम्रा प्रतिष्ठानमा जगजाएर जीवितै छन्। र अब हामी जे जसरी हुन्छ यहाँ धनकुटा नेपाल आदिवासी जनजाति जिल्ला समन्वय परिषद धनकुटामा हामीले एकखेप चाहिँ जो सूचीकृत नभएर पनि यो एक अवधि आठपहरिया समुदायले अध्यक्ष जुन भनौँ चाहिँ जिल्ला समन्वय परिषदमा चाहिँ अध्यक्षता गरिसकेको अवस्था पनि हो। त्यसो हुँदाखेरि चाहिँ अब हामीले सरकारप्रति आवेदन गर्छौँ। यसै चाहिँ जो यो अन्तर्वार्ताकै माध्यमबाट म नेपाल सरकारलाई के भन्न चाहन्छु भने, सरकारलाई के भन्न चाहन्छु भने किराँत आठपहरिया समुदाय के कति कारणले सूचीकृत हुन सकेको छैन र त्यसको विधि र विधान आवश्यक कागजपत्र के चाहिएको छैन, त्यसको लागि चाहिँ जो प्रतिष्ठानले हामीलाई तुरुन्त चाहिँ जो त्यसको चाहिँ भने सूचना प्रकाशित गरिदिए जे चाहिने प्रमाणहरू, आवश्यक प्रमाणहरू हामी पेस गरेर सूचीकृत हुन चाहन्छौँ। यही भनेर चाहिँ हामीले किराँत आठपहरिया समुदायहरू अहिलेसम्म यो संस्थाको 2058मा स्थापना भएको संस्था निरन्तर चाहिँ जो सूचीकृतको लागि चाहिँ आवेदनको साथ आवाज उठाइरहेको अवस्था छ।
आठपहरिया समुदायहरूमा के कति थरीहरू छ, त्यो भित्र पनि थरीहरू होला, के कति थरी छ?
त्यो आठपहरिया समुदायको हामी आठपहरिया भनेको हाम्रो जाति हो।
हजुर
त्यस पछाडि हाम्रो थरहरू छन्।
हजुर।
हामी जम्मा चाहिँ जो 15-16 थरका हामी आठपहरिया समुदायहरू 16 थरका छौँ। त्यसमा चाहिँ जो अब जस्तै चाहिँ जो किमदाङ, छारा, हुम्बरा, खोकिम, पाङसुङ, माङबुङ, छोङदेन, लेङसुवा, चारिङमे, छिलिङ्गे गरिकन हामी जम्मा 17 पाछाका छौँ।
17वटा पाछा हुनुहुन्छ। अब म तपाईँहरूको सरस्वती लगभग लगभग कुरोहरू आइसकेको छ र म फेरि पनि विषयवस्तुतिर जोड्न चाहन्छु। जब जब नेपाली समाजमा दसैँको कुरोहरू उठ्छ, ठ्याक्कै त्यति बेला रिदामा र राम्लिहाङको कुरोहरू पनि जोडेर आउँछ कि तत्कालीन अवस्थामा यसरी दशै नमान्दाखेरि धनकुटामा रहेका आठपहरिया समुदायको रिदामा र राम्लिहाङलाई शहीद बनायो भन्ने कुरोहरू उठिरहेको छ। साथसाथै आठपहरिया समुदायहरूले विगत 4-5 वर्षदेखि हाम्रो ती दुईवटा व्यक्तिलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ, त्यो पनि प्रथम शहीद हो, जबकि प्रथम शहीदलाई नेपालमा चाहिँ लखन थापालाई घोषणा गरिएको छ भन्ने कुरोहरू उठिरहेको छ। यो रिदामा र राम्लिहाङको विषयमा चाहिँ तपाईँ एउटा केन्द्रीय अध्यक्षमा भर्खरै निर्वाचित भएर आउँदाखेरिको अवस्था र तपाईँ एउटा उमेरको कारणले पनि तपाईँलाई केही न केही त्यसको विषयमा थाहा होला, छोटकरीमा बताइदिनुहोस् न।
राम्लिहाङ रिदामाङ भन्ने चाहिँ हाम्रा चाहिँ जो किराँत आठपहरिया समुदायका चाहिँ जो अग्रज व्यक्तिहरू हुन्, व्यक्तित्वहरू हुन् थिए र उहाँहरूले चाहिँ जो यो हाम्रो दशैं हामी भनौँ चाहिँ कुनै चाहिँ धर्म विरोधी चाहिँ होइनौँ हामी किराँत आठपहरियाहरू। के त भन्दाखेरि दशैं किन मान्दैन त किराँत आठपहरियाले भन्ने सवाल उठ्नु जरुरी छ। र दशैं नमान्नुको कारण चाहिँ वास्तविक के त भन्दाखेरि किराँत आठपहरियाहरू समुदायले आफ्नै चाडहरू, आफ्नै मौलिक संस्कार संस्कृतिहरूमै रम्छन्। त्यसो हुँदाखेरि यो चाहिँ जो धेरै चाडपर्व मानेपछि भनौँ चाहिँ आर्थिकमा पनि भार पर्ने, त्यो पनि एकातिर चाहिँ पिरोलो छ भने अर्कोतिर आफ्नो संस्कार नभएको हुनाले यो चाहिँ जो 10वटा संस्कार चाहिँ जो अँगालेर बस्न भनौँ खर्च बेहोर्न नसकिने अवस्था ठहरेर पनि हुनसक्छ। र हाम्रो चाहिँ जो जुन बेलामा चाहिँ दसैँको बेलामा चाहिँ भनौँ चाहिँ अब आर्यन मूल अथवा चाहिँ जो राज्यबाट कुन भनौँ चाहिँ दशैं अनिवार्य मान्नुपर्छ भन्ने जुन चाहिँ नि एउटा चाहिँ जो भनौँ
दशैं लादिएको। हजुर हजुर
नीतिहरू लागू गरे समुदायमा, जनतामा।
हजुर।
त्यो नीतिमा चाहिँ भनौँ चाहिँ राम्लिहाङ रिदिमाहाङले लगायत अरू धेरैले चाहिँ आठपहरिया समुदायकोले चाहिँ हामी यो दशैं हामी मान्न सक्दैनौँ, मान्न असमर्थ छौँ भनेर चाहिँ जो जाहेरी गर्दाखेरि, अनुरोध गर्दाखेरि तिमीहरू चाहिँ दशैं विरोधी हो भन्ने चाहिँ जो आक्षेप आरोप लगाएर आक्षेपित ढङ्गबाट चाहिँ उहाँहरूलाई चाहिँ जो जबरजस्ती चाहिँ जो भनौँ झुन्ड्याइ मारेको भन्ने चाहिँ जो जुन चाहिँ डाक्टर हर्क गुरुङले उल्लेख गरेको मुताबिक हामीले चाहिँ अब यो लखन थापाको अघि प्रश्न आयो। लखन थापा भनेको चाहिँ अब त्यो थापा मगर हो या चाहिँ जो छेत्री हो त्यो हामीले थाहा भएन। लखन थापाको चाहिँ जो अब जुन चाहिँ हत्या भएको पहिलो शहीद भनेर चाहिँ जुन चाहिँ जो राज्यले घोषणा गरेको छ, अब त्यसमा चाहिँ हाम्रो ख्यालमा चाहिँ हाम्रो विचारमा हाम्रो अध्ययनमा चाहिँ लखन थापा भन्दा पनि अगाडि नै हो कि हाम्रो चाहिँ जो यो रिदिमाहाङ राम्लिहाङलाई चाहिँ जो यसरी हत्या गरिएको भन्ने चाहिँ हाम्रो ठहर छ। र यो दशैं हामी दशैं विरोधी होइन, कसैले मान्छन् हामीले त्यो मान्नु किन मानिस भनेर हामी उहाँहरूले कसैलाई दबाब पनि दिँदैनौँ। हाम्रो भूमिमा चाहिँ जो यसरी मान्नु पाउँदैनौँ भनेर पनि हामी दबाब दिँदैनौँ। र स्व इच्छाले धर्मनिरपेक्ष राज्य भएको हुनाले उहाँहरूले जसले मान्छ मान्नु दिने हगि, तर हामी चाहिँ त्यसलाई चाहिँ जबरजस्ती लादिएका चाहिँ जो धर्म संस्कार संस्कृति चाहिँ हामी त्यसलाई चाहिँ जो अँगाल्न सक्दैनौँ भनेर चाहिँ हामीले दशैं नमानी ल्याएको हो। र दशैं खासै दशैंको विरोधी चाहिँ होइन हामी।
तपाईँले अब व्यक्तिगत रूपमा ठ्याक्कै भन्दाखेरि सुरुवातीदेखि दशैं मान्नु भएको छ कि छैन, अथवा तपाईँको बुवाहरू बाजेहरूले दशैं मान्दै आउनु भएको छ कि छैन, के छ?
ए दशैं त अब भनिहालेँ, अब हाम्रो जुन चाहिँ जो रिदिमाहाङ राम्लिहाङ चाहिँ जो जुन चाहिँ यो चाहिँ जो 1967मा चाहिँ हत्या गरिएको भन्ने चाहिँ जुन चाहिँ जो हामीले सुन्नमा आयो, त्योभन्दा अगाडिदेखि नै हामीले चाहिँ जो दशैं नमानी ल्याएको र हाम्रो बाबुबाजेले त के अब दशौँ पुस्ता 15औँ 20औँ पुस्ता भयो होला। अब हामीले त आदिमकालदेखि नै यहाँ जबदेखि चाहिँ धनकुटामा बसोबास गऱ्यौँ यो आठपहरे समुदायले त्यही ताकादेखि नै दशैं चाहिँ नमानेकै हामीले खेर।
जब आठपहरिया समुदाय यहाँ थिए त्यहाँदेखि त मान्दैन थिए, जब फेरि रिदामा राम्लिहाङलाई हत्या गरिए दशै नमानेको अभियोगमा त्यहाँदेखि झन् मान्ने कुरो पनि भएन भन्ने कुरो हो तपाईँको?
त्यहाँबाट त अब झन् त्यो हत्या किन त्यो चाहिँ दशैं नमानेको कारणले अब जस्तै यहाँ चाहिँ जो किपटहरू थिए, अब जस्तै चाहिँ जो 10 लिम्बनको 7.5 किपट थिए, 6.5 किपटको हामी आठपहरेको चाहिँ 6.5 किपट थिए हैन।
हजुर।
अब त्यतिखेर चाहिँ जो यहाँ राज्यबाट भनौँ चाहिँ जिम्मा तोकिए हैन, अब रैती बनिए, रैतीहरू रहे। अब उनीहरूले चाहिँ जो दशैं मान्नुपर्छ भनेर चाहिँ जो माथिबाट लादिएर आए भन्ने हामी यो जानकारी भएको कुरासम्म यो चाहिँ लादिए, माथि सरकारबाट राज्यबाट लादिए, तिमीहरूले दशैं मान्नुपर्छ भन्दाखेरि अब हामी चाहिँ मान्न सक्दैनौँ भनेर कतिपय यो लिम्बनहरूले चाहिँ के नगरानी छन् जिम्मा लिए भन्ने चाहिँ जो इतिहासहरू पाइन्छ। हाम्रो किराँत आठपहरे समुदायमा चाहिँ अब 9 पगरी 1 सुब्बा हाम्रो भनौँ चाहिँ जिम्मा रहेकोमा अब 8 पगरी 1 सुब्बामा त्यो सुब्बाले चाहिँ जबरजस्ती चाहिँ उहाँहरूलाई चाहिँ नगरा निशान प्रदान गरे, उहाँहरूले नलिई धरै नपाउने भयो त्यो। र अरू 8वटा पगरीले चाहिँ लिएनन् र त्यतिखेर चाहिँ ती सुब्बालाई पनि अप्ठ्यारोमा पारेको बेलामा चाहिँ उहाँले पनि त्यो चाहिँ जो नगरा निशान लिएको भन्ने सुन्नमा आइन्छ। त्यतिखेर चाहिँ जो राम्लिहाङ रिदिमाङलाई चाहिँ त्यति नै खेर चाहिँ हत्या गरियो। त्यस पछाडि सुब्बाले चाहिँ नगरा निशान लिएर चाहिँ जो मौलो काट्ने चलन चाहिँ गरेका छन्। ती सुब्बाले मात्रै गर्छन्, पगरीले गर्दैनन्, अरू रैतीले मान्दैनन्, दशैं मान्दैनन्, टिका लाउँदैनन्। टिकै लाउँछौँ हामी बिहे हाम्रो कर्मकाण्डमा हैन, हामी पास्नीमा टिका लाउँछौँ, सेतो टिका लाउँछौँ। र बिहे भन्नु चाहिँ बिहे हुँदाखेरि भन्नु चाहिँ जो हाम्रो कर्म गर्दाखेरि कर्मकाण्ड गर्दाखेरि सेतो टिका लाउँछौँ। रातो टिका कतिपय हाम्रो समुदायले अब जान अन्जान कतिले भन्दैछन्। अब हाम्रो चाहिँ जो यो रातो टिका लाउनु नहुनुको कारण दशैं टिका लाउनु नलाएको कारण चाहिँ के त भनेर भन्दैछन् भने मैले सुन्नमा आउँदैछ। कहिलेकाहीँ यो मिडियाहरूले चाहिँ मिडियाहरूमा म सुन्दैछु चाहिँ राम्लिहाङ रिदिमाङको चाहिँ जो रगत मुछेका टिका भएको हुनाले त्यसो हुँदाखेरि हामीले चाहिँ यो दशैंको टिका नलगाएको भनेर चाहिँ भन्ने गर्छन्। तर यो वास्तवमा सही कुरा चाहिँ होइन है। यही मिडियाबाट म सबैलाई अनुरोध गर्छु, त्यो झुन्डाइ मारेको मान्छेको चाहिँ कहिले पनि रगत आउँदैन। त्यसो भए हत्या गरिएको होइन, हत्या गरेको हो तर झुन्डाएर मारेको हो। तर मान्छेकै चाहिँ जो त्यो राम्लिहाङको रिदिमाङकै टिका रगतको टिका लगाएको अरूले चाहिँ जो दशैं महान चाड भनेर दशैं मान्नेले टिका लगाएको चाहिँ आठ परेकै रगत चाहिँ होइन है। त्यसमा चाहिँ म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट मेरो यही अनुरोध छ र त्यस्तो चाहिँ जो अन्यथा चाहिँ कसैले नलिँदे हुन्छ भन्ने मेरो अनुरोध छ।
विगत 5 वर्ष, यो सालदेखि 5 वर्ष हुन्छ, म 4 वर्ष अगाडिदेखि म आफै आएर त्यहाँ एउटा पूर्ण कत दुईजनाको रहेछ। त्यो पूर्ण कत भइसकेपछि 4 वर्षदेखि नै म पनि त्यहाँनिर आएर श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेछ र किराँत आठपहरियाका तत्कालीन अध्यक्ष सारकुमारी आठपहरियासँग पनि समन्वय गरेर त्यहाँ कार्यक्रम पनि भइरहेको छ। यस वर्षदेखि तपाईँ अध्यक्षमा आउनुभएको छ। तपाईँलाई मैले अस्ति फोनमा पनि कुराकानी गरेँ, के कस्तो कार्यक्रमहरू भइरहेछ, त्यो कार्यक्रममा निरन्तरता दिँदै हुनुहुन्छ हुनुहुन्न भन्ने कुराकानी गरेँ। के छ यस वर्षको दशैंको टिकाको दिन त्यहाँ श्रद्धाञ्जली कार्यक्रम हुने तपाईँहरूले बैठक गर्छु भन्नुभयो, त्यो कहाँ पुग्यो, के छ?
त्यो यस्तो हाम्रो छलफलमा के भएको छ भने हिजो जुन सारकुमारी निवर्तमान सारकुमारी अध्यक्ष केन्द्रीय अध्यक्ष रहँदाखेरि अब उहाँ राजनीतिको पाटोबाट चाहिँ उहाँले चाहिँ यो चाहिँ के भन्छ मङ्गोलियन अर्गनाइजेसन भन्ने एउटा पार्टी रहेछ।
हेर्नुहोस्, उहाँसँग चाहिँ उहाँहरूको चाहिँ जो अलिकति भित्री साँठगाँठ भयो जस्तो हामीलाई महसुस भयो। उहाँले चाहिँ जो यहाँ संस्थामा केन्द्रीय अध्यक्षले चाहिँ सारकुमारीले चाहिँ संस्थामा चाहिँ कुनै जानकारी नगरी, इन्फर्मेसन नगरी उहाँहरूलाई चाहिँ बोलाएर हो कि उहाँहरू चाहिँ के गरेर हो उहाँहरू चाहिँ कार्यक्रम गर्यो चाहिँ र झुक्कै झुक्कै यहाँ समितिका एक एकजना होइन, एकजना दुईजना एक समितिका साथीहरूलाई चाहिँ जो केन्द्रीय समितिका साथीहरूलाई चाहिँ त्यहाँ लगेर चाहिँ यस्तो कार्यक्रम छ, यस्तो चाहिँ आइदिनु पर्यो तपाईँहरूले भनेर झुक्क्याएर चाहिँ त्यहाँ बोलाइने पनि गरेको।
हजुर।
र पोहोरकै सालको कुरा, पोहोर अब यो एक वर्ष यो हुन्छ, मलाई पनि झुक्क्याएर बोलाउनु भयो उहाँहरूले। बोलाएपछि त्यहाँ चाहिँ नि के भन्नु भने यो राम्लिहाङ रिदिमाङको चाहिँ नि भनौँ चाहिँ के त्यो मान्ने भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो
श्रद्धाञ्जली सभा।
श्रद्धाञ्जली सभा गर्ने भनेर चाहिँ त्यो मङ्गोल अर्गनाइजेसनका साथीहरू पनि आउनुभएको थियो।
हजुर हजुर हजुर।
अनि मलाई त त्यहाँ त अरू कार्यक्रम भनेर चाहिँ बोलायो होइन, बोलायो भरे त्यो कार्यक्रम त श्रद्धाञ्जली सभामा चाहिँ बोलाएको रहेछ, को लागि बोलाएको रहेछ।
ए
अनि मैले चाहिँ दुई चारवटा कुरा राखेँ, मैले यो चाहिँ जो म अन्जानमा यहाँ भुलचुकमा मलाई ल्याइयो आएँ र यो श्रद्धाञ्जली कार्यक्रम चाहिँ अब हाम्रो संस्थाको चाहिँ निर्णय नभएको कुरा चाहिँ मैले त्यहाँ कुरा राखेर आएँ। अहिले पनि तपाईँले यो असोज 26 गतेका कुरा फेरि आउँदैछ होइन, उहाँहरूले असोज 26 गते त्यतिखेर त्यो असोज 26 गतेका दिन श्रद्धाञ्जली कार्यक्रम गर्ने गरेको रहेछ।
हजुर हजुर।
अहिले उहाँहरूले तपाईँले पनि हिजो अस्ति मलाई इन्फर्मेसन गर्नुभयो, त्यो पनि यहाँ हाम्रो चाहिँ जो यो सञ्जाल आठपहरिया समुदायका चाहिँ जो हाम्रो बिच्छले पनि त्यो कुराहरू चाहिँ जो उसमा स्ट्याटसमा लेखेको रहेछ। अनि हामीले त्यो अब हामी यहाँ छलफल गरेका छौँ। अब हामीले चाहिँ अब मरेकै दिनमा चाहिँ जो हामीले श्रद्धाञ्जली कार्यक्रम राख्नलाई चाहिँ असमर्थ पनि छौँ र अब हामीले श्रद्धाञ्जली कार्यक्रम गर्नुपर्छ भने कुनै पनि हामीले चाहिँ जो संस्थागत निर्णय गरेर त्यसको तिथिमिति ठ्याक्कै तिथिमिति तोकेर सकेसम्म हाम्रो खोज अनुसन्धानकै क्रम छ। अब राम्लिहाङ रिदिमाङ चाहिँ जो कति गते चाहिँ उहाँहरूको चाहिँ जो हत्या भयो, कुन समयमा हत्या भयो, यो कुरा नै अझसम्म हामीले स्पष्ट नभइसकेको हुनाले अब हामीले यसलाई चाहिँ जो स्पष्ट गरेर अब हाम्रो चाहिँ आठपहरिया समुदायमा चाहिँ 22-24 थलोहरू हाम्रो चाहिँ जो भनौँ हाम्रो समूहहरू छन्, सबैको चाहिँ जो एउटा राय सल्लाहले हाम्रो चाहिँ जो ज्येष्ठ अब अग्रज बाआमाहरूलाई सोधेर कहिले गर्दा उचित हुन्छ र त्यसलाई तिथिमिति तोकेर मात्रै चाहिँ हामीले चाहिँ जो श्रद्धाञ्जली कार्यक्रम चाहिँ राख्नुपर्छ र यो बृहत गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यहाँ चाहिँ छलफलबाट आएको छ कुरा। र त्यसले गर्दाखेरि हामीले अहिले यतिखेरै गर्नुपर्छ भन्ने हामी निर्णय गर्न सकेका छैनौँ। यो कुरा पनि यहाँलाई जानकारी गराउनु।
जस्तै इतिहासमा हामीले पढेअनुसार, हामीले अध्ययन गरे अनुसार, बुझेअनुसार पनि यो नवमीको दिन भन्ने कुरो भयो। 4-5 वर्ष अगाडि चाहिँ अब दसैँको टिकाको दिन कोही साथीहरू चाहिँ नमान्ने साथीहरू चाहिँ आएर त्यहाँनिर श्रद्धाञ्जली चढाएको देखियो। बुझेअनुसार चाहिँ नवमी गते भन्दा पनि नवमी तिथिको दिन भन्ने कुरो आयो। अब भनेपछि तपाईँहरूले आगामी दिनहरूमा अझै यसको निर्मूल भएको छैन भन्ने कुरो हो।
हजुर।
अब सरकुमारी आफूले गरे अनुसार मङ्गल नेसनल अर्गनाइजेसन होइन, उहाँहरू चाहिँ स्वतःस्फूर्त रूपमा आएको थियो त्यति बेला। अनि अगुवाई चाहिँ सरकुमारी आठपहरिया दिदीहरूलाई तत्कालीन अवस्थामा अध्यक्ष हुँदाखेरि समन्वय गरिदियो भने राम्रो हुन्छ, किनकि यो तपाईँहरूको एरिया हो, तपाईँहरूको एरियामा भोलि हस्तक्षेप हुनसक्छ, त्यसको लागि नै तपाईँहरूले चाहिँ अगुवाई गरिदियो भने, आयोजक बनिदियो भने अझ राम्रो हुन्छ भन्ने कुरो पनि भयो।
हजुर, धन्यवाद, तपाईँको सुझाव एकदम
अनि तत्कालीन अवस्थामा उहाँहरूले भनेअनुसार चाहिँ शहीद घोषणाको कुरोहरू पनि आएको थियो।
हजुर।
त्यो गर्दा चाहिँ अझ तपाईँहरूको एरियामा आफ्नै मान्छे, तपाईँहरूको स्थानीय, तपाईँहरूको अब रगत नाता आफन्त पर्नेहरूको एरियामा अरू आइदिँदाखेरि, जस्तै तपाईँले भन्नुहुन्छ मङ्गल नेसनल अर्गनाइजेसन आइला, अर्कोबाट फेरि कुनै अब त्यस्तै संस्था आइदिएला, फेरि तपाईँहरूको त्यहाँ हस्तक्षेप हुनसक्छ। जसको लागि चाहिँ स्थानीय स्तरमा तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरू नै अगुवा गऱ्यो भने अझ राम्रो हुन्छ, हस्तक्षेप हुँदैन भन्ने कुरोहरू पनि हुनसक्छ भन्ने चाहिँ मेरो सुझाव हो।
धन्यवाद।
हजुर
तपाईँको सुझाव साह्रै राम्रो सुझाव दिनुभयो।
त्यसको लागि धन्यवाद। हामी यहाँ के भन्दैछौँ, के हाम्रो सल्लाह हुँदैछ भन्दाखेरि अब हाम्रो राम्लिहाङ रिदिमाहाङ हामी अघि कुरा आयो जुन चाहिँ जो आठपरे समुदायमा कति जातिहरू हुनुहुन्छ हैन, कति जातको हुनुहुन्छ, कति थरका हुनुहुन्छ, आठपरे जातिमा कति थरका हुनुहुन्छ भनेर अघि प्रश्न आयो।
हजुर, हजुर,
त्यसमा मैले 17वटा जातिका भनौँ
थरी 17 थरी।
थरीका आठपरेहरू छौँ भनेर मैले भने।
हजुर हजुर।
त्यसमा पनि राम्लिहाङ कुन थरीको हुन्, राम्लिहाङ कुन थरी हो र रिदिमाङ कुन थरीका हुन् भन्ने चाहिँ अझै पनि हाम्रो यसको खोज अनुसन्धानको पाटामै छ। हेर्नुहोस्, अब हामी कहिले जाने त भन्ने कुरा अब यो तत्कालै हामी चौतर्फी आज हामीलाई चाहिँ जो पत्रकार मिडियाहरूबाट भनौँ चाहिँ यो चाहिँ जो सामाजिक सर्कुलरबाट आवाज उठिरहेछ, राम्लिहाङ के कुन थरीको त भनेर आवाज उठिरहेछ, रिदिमा कुन थरीकाबाट कुन थरीकाको भनेर आवाज उठिराखेको छ। त्यसको लागि हामीले डिसिजन दिनुपर्ने, संस्थाले एउटा चाहिँ जो तथ्य सत्य डिसिजन दिनुपर्छ भन्ने चाहिँ हाम्रो यहाँ छलफल हुँदै गर्दा बुढापाकाहरूले, हामीले बुढापाकाहरूसँग हाम्रो अग्रजहरू हामीभन्दा जेठापाकाहरूले गएर हामीले सोद्धाखेरि उहाँहरूले के सल्लाह दिनुभएको छ भने हामी भनेको चाहिँ अब ती रिदिमाहाङ राम्लिहाङ को थिए होइन, चारिङमे थिए कि लेङ्सा थिए, होम्बाराक थिए कि छिलिङ्गे थिए, फोकिम थिए कि के थिए त्यो त थाहा भएन। त्यसो हुँदाखेरि हाम्रो त्यसलाई चाहिँ जो केलाउने माध्यम के हो त, त्यसलाई त्यो पाटालाई चाहिँ केलाउने माध्यम के छ त भन्दाखेरि हिजो याबा थिए यहाँ, हिजो छाम्बा थिए, हिजो माङकाटा थिए, यिनै हुन् हाम्रो चाहिँ माध्यम भनेको यी तिनै हुन्। र ती माङकाटाहरूबाट चाहिँ जो देवशक्तिबाट चाहिँ जो त्यसलाई चाहिँ किटान गर्नुपर्छ भन्ने हामीले ज्येष्ठ नागरिकहरूले चाहिँ हामीलाई सुझाव दिएका, सल्लाह दिएको छ। अब हामी यो दसैँभरि यो भनौँ चाहिँ यो दशमी टिकासम्म चाहिँ हाम्रा चाहिँ जो त्यस्ता चाहिँ जो याबा छाम्बा भनौँ हाम्रा माङकाटा छन् होइन, माङकाटाहरूले पनि यतिखेर त्यस्ता चाहिँ जो के अरे चिन्हहरू हेर्ने गरेको रहेन रहेछ। त्यसो हुँदाखेरि हामी तत्कालै दसैँ पछाडि यसलाई चाहिँ हामी किटान गर्छौँ कि त्यो होमबारक हो कि चारिङमे हो कि लेङ्सा हो, ती दुईजनालाई त्यसलाई चाहिँ किटान गर्नु सक्यौँ भने त्यस पछाडि हामीले चाहिँ त्यसपछि चाहिँ हामी श्रद्धाञ्जली कार्यक्रम भव्यताका साथ र यो थरीको है अब हाम्रो परम्परा अनुसार हामीले त्यो जुन चाहिँ लेङ्सो थियो भने लेङ्सोले एक दिन जुठो छोड्नुपर्छ पर्ने अवस्था आउँछ होइन। हिजो जे जस्तो नगरे पनि अब थाहा भएपछि त जुठो बार्नु पर्यो होइन। अब होमबारक छ भने होमबारकले बार्नु पर्यो, चारिङमे छ भने चारिङमेले बार्नु पर्यो भन्ने चाहिँ जो यस्तो सुझाव सल्लाह आइराखेको छ। र त्यो चाहिँ माङकाटामा जाने र चाहिँ जो अब जति छ हाम्रो समुदायमा ती नारी समाउने याबा छाम्बा धामी जैसी माङकाटाहरू जति छ हाम्रो समुदायमा त्यतिजनालाई सबैबाट चाहिँ राय लिने, त्यस पछाडि त्यसलाई किटान पनि गर्ने, संस्थागतबाट चाहिँ जो त्यसलाई चाहिँ किटान गरेर जाने भन्ने खालको चाहिँ हाम्रो सुझाव सल्लाह आएको छ। त्यसै मार्फत हामी जाने भन्ने चाहिँ एउटा संस्थाले निर्णय गरेको छ।